नमस्ते and welcome to my channel Beautiful Life. Hare Krishna, love you. यहाँहरूलाई फेरि फेरि स्वागत गर्न चाहेँ। मैले केही समयदेखि यहाँहरूसँग अनलाइन फिडब्याक पनि बुझिरहेको छु, किनकि म चाहन्छु कि हाम्रो कस्टमरहरू कतिको सन्तुष्ट हुनुहुन्छ या कस्तो रिजल्ट प्राप्त भइरहेको छ। एक त हामीलाई प्रुफ पनि हुन्छ, अर्को हामीलाई यो मेमोरी पनि हुन्छ, अनि अर्को भनेको हामीलाई तपाईँप्रतिको विश्वास पनि हुन्छ। सो हामीले अनलाइनबाट हाम्रो कस्टमरहरूको केही फिडब्याक पनि बुझिरहेको हुन्छौँ। भर्खरै मात्र हामीसँग सामान लाने एकजना बहिनी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु र उहाँलाई म यतिखेर अनलाइन जोड्न चाहन्छु। अडियो कल मात्र हामीले उहाँहरूको लिइरहेछौँ, किनकि भिडियोमा राम्रो देखिँदैन यो यताबाट देखाउँदा। सो म उहाँसँग कल गर्दैछु, के फिडब्याक दिनुहुन्छ उहाँको सुन्नुहोला र चायपोतोको बारेमा एक्स्ट्रा केही जानकारी म यहाँलाई प्रदान गर्नेछु। सो उहाँ हुनुहुन्छ रेनुका। रेनुकाजीको बारेमा विस्तृत जानकारी मलाई छैन। रेनुका गुरुङ हुनुहुन्छ उहाँ र रेनुका गुरुङलाई म यतिखेर हाम्रो फोन सम्पर्कमा जोड्दैछु। उहाँलाई मैले कल गरिरहेको छु। गुड मर्निङ रेनुकाजी, नमस्ते।
हेलो।
हजुर नमस्कार रेनुकाजी।
हजुर हजुर।
हजुर नमस्कार।
नमस्ते।
हजुर सन्चै हुनुहुन्छ?
हजुर दिदी, आराम हुनुहुन्छ?
ठिक छ। मैले यतिखेर तपाईँलाई अनलाइनमा जोडिरहेको छु है।
9 7 7.
हजुर मैले हजुरलाई अनलाइनमा यतिखेर जोडिरहेको छु।
हजुर।
हजुरले हामीसँग औषधि लिएर जानुभएको थियो रेनुकाजी, भर्खरै मात्र हामीले पठाइदिएको हजुरलाई है।
हजुर।
हजुर, हजुरले एक सेट औषधि लगाउँदै हुनुहुन्छ, कस्तो रिजल्ट पाइराख्नु भएको छ रेनुकाजी?
हजुर दिदी, मैले लगभग एक महिना जति भयो होला होइन, एउटा डिब्बा चलाइरहेको छु भनौँ न।
हजुर एक बट्टा लगाउँदै हुनुहुन्छ। हजुर
हजुर, एक डब्बा डे र नाइटको त्यो प्याक चलाउँदैछु। तर मेरो फेसमा चाहिँ अहिले राम्रो भइरहेछ भनौँ, अब 25% चाहिँ राम्रो भइरहेछ। एकदम गाह्रो भइरहेको थियो कि कति वर्ष भइसक्यो, मैले धेरै पहिला पनि औषधि चलाइरहेको थिएँ।
हजुर।
अहिलेको यो औषधिले चाहिँ मलाई राम्रो बनाइरहेछ अनि लाइट बनाइसकेछ।
ओके, पहिला बजारको पहिलाको औषधि लगाउँदै हुनुहुन्थ्यो, बजारको औषधि लगाउँदै हुनुहुन्थ्यो?
पहिला त लगाएको थिएँ नि मैले।
बजारको औषधि छोडेपछि हाम्रो औषधि सुरु गर्नुभएको छ। बजारको औषधि छोडेपछि हजुरको स्किनमा के कालो भएको थियो?
जब त्यो औषधि लगाउँदासम्म राम्रै हुने, तब त्यो अलिकति लगभग एक दिन त्यो कालो आउने कि बढी भएर आउने कि।
हजुर, कालो झन् धेरै भएर आएको थियो। अनि हाम्रो औषधि हजुरले सुरु गरेपछि आधा सेट लगाउँदै हुनुहुन्छ तपाईँले, एक एक बट्टा मात्रै लगाउँदै हुनुहुन्छ?
हजुर, पहिलो एक डब्बामा मात्रै सुरु छ।
एक एक पहिलो एक बट्टा मात्रै लाउँदै हुनुहुन्छ। एक बट्टा लगाउँदाखेरि हजुरलाई नर्मली के भन्नुभयो हजुरले, कति पर्सेन्ट राम्रो भयो भन्नुभयो?
25% नै टोटल्ली राम्रो भइरहेको छ भन्नाले फेसमा ग्लो आइरहेको, त्यो पोतो पनि लाइट अलि ठ्याक्क नदेखिने कि त्यस्तो भइसकेछ भनौँ न।
हजुर हजुर, स्किनमा ग्लो आएको छ, पोतो लाइट भएको छ, हल्का खालको भएको छ भनेपछि हजुरको 25% हाफ सेटले राम्रो भयो भन्नुहुन्छ है।
हजुर हजुर।
ओके, हाम्रो औषधि प्रयोगकर्ताहरूलाई के सुझाव दिन चाहनुहुन्छ रेनुकाजी?
हजुर दिदी,
हाम्रो औषधि जसले लगाउँदै हुनुहुन्छ अथवा पोतोहरूबाट पीडित हुनुहुन्छ, जतिले पनि तपाईँलाई यतिखेर सुन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरको साइडबाट?
म त एकदमै औषधिको एकदमै सपोर्टमा छु होइन, एकदम राम्रो भइरहेछ उहाँहरूलाई। मैले जस्तो दुःख पाएँ उनीहरूलाई पनि त्यस्तै भइरह्यो होला नि अरूहरूलाई नि। अनि मैले चाहिँ सल्लाह दिन्छु हजुरहरू ढुक्क भएर यो औषधि चलाउनुहोस् भनेर।
हजुर हजुर हजुर, चायापोतो भन्ने चिज कति वर्ष ट्रिटमेन्ट गर्नुभयो अगाडि हजुरले आफ्नो?
मेरो त धेरै नै भयो दिदी, धेरै नै भयो। मैले अब मेडिसिन पनि चलायो, त्यसपछि मैले त्यो कस्मेटिक भनौँ न, कस्मेटिकहरू पनि चलायो। अनि आफूले पनि धेरै केयर चाहिँ एकदम केयर गर्ने सोचेको थिएँ, तर त्यस्तो हुँदो रहेछ। अहिले चाहिँ मैले अनि लास्टमा हजुरको भिडियोहरू मैले जब फलो गर्न लागेँ, त्यसपछि मैले धेरै कुरा हजुरले जे जे भन्नुभएको छ त्यो चाहिँ एकदमै फलो गरिरहेको छु भनौँ न, खानेदेखि लिएर हजुरले जे भन्नुहुन्छ फलो गरिरहेको छु।
हजुर हजुर,
मलाई चाहिँ बेटर लाग्छ, सबै कुरामा बेटर लागिरहेछ।
हस् रेनुकाजी, thank you so much, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई है त।
हजुरलाई नि एकदमै धेरै धन्यवाद।
हस् हस् रेनुकाजी, thank you so much.
उहाँ हुनुहुन्थ्यो रेनुका गुरुङ। रेनुका गुरुङ भनेको उहाँ काठमाडौँबाट हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गरेका छौँ र उहाँले हाम्रो एक सेट औषधिमा एक एक बट्टा मात्र, यानि कि हाफ सेट मात्र प्रयोग गर्दा 25% रिजल्ट आएको हामीलाई जानकारी दिनुभएको छ। खुसी लागेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ हजुरहरू पनि हामीसँग औषधि लिन चाहनुहुन्छ भने हजुरले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले हजुरलाई डिस्क्रिप्सन बक्समा साथमा टाइटलमै पनि हामीले नम्बर छोडिरहेका हुन्छौँ, त्यहाँ हामीलाई कल गर्न सक्नुहुन्छ। चायापोतो भनेको विश्वमा यो चायापोतो जाने श्रेष्ठ यो मोबाइल उता लग्दै कुनै पनि औषधि हुँदैन। चायापोतो जान एकदमै धेरै गाह्रो हुन्छ। वर्ल्ड वाइड यसको केही पनि दबाई छैन। सो हजुरले चायापोतोको लागि भनेको गर्ने भनेकै एकदमै राम्रो खानपान र घामबाट स्किनलाई प्रोटेक्सन गर्ने हो। मोइस्चराइजिङ र सनस्क्रिन सधैँभरि आफ्नो स्किनमा युज गर्ने हो। पिम्पल्स आउँछ, सामान्य कुरा हो, पिम्पल्सलाई नचलाउनुहोस्। जस्तै पिरियड टाइममा यहाँ हेर्नुहोस्, अहिले मलाई यहाँ एउटा आइरहेछ होइन, एउटा दुईवटा पिम्पल्स आइरहेछ, यो सामान्य हो पिम्पल्स आउनु। र नर्मली हामीले स्किनलाई मोइस्चर गऱ्यौँ भने वेल बेसको स्किन छ, नर्मल स्किनहरू छ भने पिम्पल्स आउँछ। मोइस्चराइजिङ भएन भने ड्राई हुन्छ, सुक्खा हुन्छ, चाउरी हुन्छ। त्यसैले मोइस्चर पनि गर्ने, एक दुईवटा पिम्पल्स आउँछ भने त्यत्रो धेरै आत्तिहाल्नु पर्दैन। तर पिम्पल्स आएर जब पिम्पल्स बिग्रेर एक्ने हुन्छ, एक्ने बिग्रेर सेड्स हुन्छ, तब स्किनलाई प्रब्लम हुने हो। त्यही भएर जसले जे भन्यो त्यही प्रडक्टहरू जब तपाईँ लाउनुहुन्छ नि, फलानुले यो भन्यो यस म त्यही लाउँछु, ढिस्कानाले यो राम्रो भन्यो त्यो, केमिकलबाट अलिकति टाढा बस्ने कोसिस गर्नुहोस्। मोइस्चराइजिङ सनस्क्रिनहरू मेडिकल बेसको, जहाँ डक्टरले अलरेडी यो ठिकै छ भनेर, स्किन डक्टर पनि जोक छैन नि होइन, उहाँले पनि करोडौँ पैसा तिरेर एमबिबिएस, एमडी, एमएस गर्नुभएको हुन्छ, स्किनमा डर्माटोलोजिस्ट बन्नुभएको हुन्छ, धेरै पैसा लगानी गरेर होइन। उहाँले कहिले पनि तपाईँलाई गलत सजेसन दिनुभएको हुँदैन। डक्टरले पनि त्यो तपाईँलाई कसरी दिनुहुन्छ जब कि पोतोको औषधि नै छैन, उहाँले पनि जसले जे छ त्यो पो दिने हो त हजुरलाई होइन। त्यसको कारण हजुरले डक्टरको सल्लाह अनुसारका मोइस्चराइजिङ सनस्क्रिन, नाइट क्रिमहरू लाउन सक्नुहुन्छ। आफ्नो स्किनलाई चेक गर्नुहोस्, मैले बारम्बार भनेको छु। ओइली स्किन हुन्छ, ड्राई स्किन हुन्छ, कम्बिनेसन स्किन हुन्छ, नर्मल स्किन हुन्छ, सेन्सिटिभ स्किन हुन्छ। त्यसैले आफ्नो स्किन के हो त्यसलाई जान्नुहोस्। स्किन जान्नको लागि मैले धेरै भिडियोहरू प्रस्तुत गरेको छु। जस्तै एकदमै धेरै तेल आउँछ तपाईँको अनुहार च्याप च्याप हुन्छ, यसरी पुस्ता पनि टिस्युभरि तेलै तेल आउँछ भने तपाईँको स्किन एकदमै ओइल बेसको स्किन हो। जुन जाडोमा अहिले नर्मल हुन्छ, गर्मीमा एकदमै धेरै चिपचिप हुन्छ होइन। अर्को ड्राई स्किन हुन्छ, जुन जाडोमा पनि ड्राई हुन्छ, जाडोमा त कति हो कति ड्राई हुन्छ, गर्मीमा पनि ड्राई हुन्छ। जाडोमा त अनुहार फुट्ने, अनुहारबाट सेतो सेतो निस्किने होइन, यसरी कनाउँदाखेरि पनि पुरै सेतो, अनुहारमा यसरी कनाउँदाखेरि पनि दाग बस्ने, सेतो धर्का बस्ने, त्योसम्मको उयो हुन्छ। जस्तै तपाईँले जौको पिठो खाइराख्नु भयो भने जौँ राम्रो हो स्किनको शरीरको लागि, तर जौको पिठो खाइराख्दा यो सुक्खा हो होइन, उष्ण प्रकृतिको हुन्छ, त्यसले तपाईँको शरीरलाई गर्मी पैदा गरिरहेको हुन्छ, त्यसैले जसले अनुहारलाई झन् ड्राई बनाइरहेको हुन्छ। त्यसैले ड्राई स्किनले त्यही ओइल बेसका मोइस्चराइजिङ सनस्क्रिनहरू लगाउने होइन, भिटामिन ई बेसका ओइली स्किनले भिटामिन सी बेसका मोइस्चराइजिङहरू लाउने, नर्मल स्किन पनि जाडोमा प्रायः ड्राई नै हुन्छ र ड्राई भयो भन्दैमा तपाईँले ओइल बेसका धेरै चिज लाउनु भयो भने एकदम धेरै पिम्पल्स आइदिन्छ। कसैको एकदम सेन्सिटिभ स्किन हुन्छ कि छुँदा केही लाउँदा पनि गाह्रो हुन्छ, त्यो भएर उहाँले चाहिँ विशेष सनस्क्रिन मोइस्चराइजिङ लाउँदा डक्टरकै सल्लाह अनुसार एकदमै कम केमिकलयुक्त लाउनुपर्छ। अर्को सेन्सिटिभ स्किनका साथमा कम्बिनेसन स्किन हुन्छ, जसको टी जोनमा तेल आउने, बाहिर चाहिँ ड्राई हुने, उहाँले पनि आफ्नो स्किनलाई यति र यतिलाई भिन्दा भिन्दै टाइपको मोइस्चराइजिङ सनस्क्रिनहरू मिक्स गरेर लाउँदा राम्रो हुन्छ। र यसरी हामीले प्रत्यक्ष यहाँहरूलाई देखाइ पनि रहेका छौँ कि सुनाइ पनि रहेका छौँ कि हाम्रो कस्टमरहरूले कस्तो फिडब्याक दिइरहनु भएको छ। औषधि भन्ने चिज हो होइन, हजारौँमा एकजना दुईजनालाई यसले केही न केही खुसीको रिजल्ट नदेला, तर हाम्रो 99% म भन्दिनँ, 98% कस्टमर खुसी हुनुहुन्छ। उहाँलाई हामीले एकदमै राम्रो रिजल्ट दिन सफल भएका छौँ। यसको लागि म हजुरलाई धन्यवाद दिन चाहन्छु विशेष गरेर। साथमा सबै भगवान् श्रीकृष्णको then हो होइन, मैले भन्छु बारम्बार म कृष्णलाई धन्यवाद दिन्छु कि कृष्णले नै यो रचना गरेका हुन् कि नेपालमा यो सबै समस्या हुन्छ र यसको समाधान हामीले गर्नुपर्छ भनेरै भगवान् श्रीकृष्णकै रचना हो यो पनि होइन। हामीले बजारी प्रडक्टलाई विशेष गरेर विदेशी प्रडक्टलाई अभोइड गरौँ है। नेपालमै भएका जडीबुटी, नेपाल हिमालयको देशमा छौँ हामी होइन, भृकुटी र सीताको तपोभूमि जन्मभूमिमा छौँ हामी, अरनिकोको देश हो यो, हाम्रा ऋषि मुनिहरूको देश हो। हाम्रा परापूर्वकालदेखि हामी संस्कृतिमा धनी छौँ, जडीबुटीमा धनी छौँ, आयुर्वेदमा धनी छौँ। ईश्वरीय वरदान हो आयुर्वेद। आयुर्वेदलाई माया गरौँ। रोग लागेर एकदम मर्न आँटेपछि एकदम आयुर्वेदको औषधि दलेर तपाईँलाई राम्रो हुँदैन, तर रोग लाग्न नदिन र लागेको रोगलाई बिस्तारै कम गर्नको लागि आयुर्वेद अतुलनीय औषधिको रूपमा, जडीबुटीका रूपमा तपाईँहरू सामु छ। त्यसैले आयुर्वेदलाई प्रेम गर्नुहोस्। यहाँहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, हामीले हाम्रै हिमालमा, पहाडमा, तराईमा उम्रिएका ती जडीबुटीलाई चिनौँ र त्यसको सदुपयोग गरौँ। यहाँहरूलाई रिक्वेस्टका साथमा भिडियोको प्रतिक्रिया पाउने आशाका साथ म बिदा चाहन्छु। फेरि भेट्नेछु। नमस्ते, हरे कृष्ण।